एकचोटिको केयरलेसले गर्दाखेरि मान्छेको लाइफै गयो नि त। के गर्नु खोलेर राख्नु पऱ्यो कि त्यो एक्सरे मेसिन फाल्ने हो नि। प्रत्येक डक्टरहरू भनेको कुन्टामा स्पेसलिस्ट हुन्छ नि त, डक्टरलाई त मतलब भएन नि त। साथीहरू सबलाई स्वागत छ मेरो नयाँ दिनको नयाँ ब्लगमा। आज चाहिँ म बल्ल यो हात फुकाउनेवाला छु। आज चाहिँ म धेरै खुसी भइरहेको छु होइन। चट्ट आज चाहिँ जतिजना क्लाइन्टहरू मेरो कपाल काट्ने क्लाइन्टहरू हुनुहुन्छ नि, जतिजनाले फोन गर्नुभएको थियो उहाँहरूको सामुमा उपस्थित हुन सकेन किनकि मेरो हात यस्तो भएको छ, त्यही भएर होइन। ल है साथीहरू, हस्पिटल चाहिँ आइसक्यौँ। आजको मान्छे चाहिँ लास्टै धेरै रहेछन्, के गर्ने हौ। अब चाहिँ स्याट्ट पहिला टिकट काट्न जानु पऱ्यो। साथीहरू माहौल हेर्नु त यस्तो यार, कहिले के हुन्छ कहिले के हुन्छ यार यहाँ आउँदा भर। आज फेरि काउन्टरै बिग्रियो अरे। काउन्टर त बिग्रेको होइन होला, त्यहाँ नेट चलेन के भयो, क्र्यास भयो। काउन्टरमा मान्छे यत्रो धेरै भिड लगाइरह यार। साथीहरू म चाहिँ अब त्यहाँ माथि लास्टै भिड छ होइन। मेरो पालो कहिले कहिले आउनु थाहा भएन। 92 एउटा मान्छेको टिकट हेरेको 92 लेखेको थियो, मेरो चाहिँ 171 कि त्यस्तै कति समथिङ कति पछाडि छ क्या। अनि त्यसपछि सोधेको त्यहाँको काउन्टरमा बस्ने मान्छेलाई इन्सुरेन्सको के हो कुनै बिग्रियो अलिक मिलेको छैन अरे, त्यही भएर भएन अरे। त्यही भएर अब खाना खाइदिनु पर्छ चट्ट लाएर पहिला सुरुमा होइन। म आउँदा मात्र हो कि यस्तो हो नि यार, अरू आउँदा पनि यस्तै हुन्छ यार, दिमाग खराब जहिले आउँदा भर म आउँदा भर खालि म अनलकी के के हो यार, खालि यस्तै परिरहेको हुन्छ। खाना खाएर भ्याइयो होइन, खाना खाएर फेरि त्यहाँ माथि हस्पिटलमा आइयो, तल बस पार्कमा खाना खाएर फेरि हस्पिटल भएको ठाउँ के, यहाँ हस्पिटल चाहिँ गुल्मी जाने बाटोतिर छ क्या। चट्ट चढ्दै उकालो उकालो ठ्यास ठ्यास गर्दै आएको, त्यही पनि पालो आएर होइन, ठ्याक्क 49को पालो आयो। अनि टक्क अब कपाल काट्न जान्छु, कपाल काट्न गएर आउँदासम्म त आउला नि पालो भनेर चट्ट कपाल काटिदिनु पऱ्यो। अब दाइलाई भेट्नु पऱ्यो नि, कस्तो काटिदिन्छन् बुढोले। आज त म सुरुमै भिडियो गरेर जान्छु। अस्ति न के भन्थ्यो भने तिमीले पहिले भन्नु पर्थ्यो नि भिडियो गराउने हो भनेर मैले राम्रो काटिदिन्छु भनेर भनेको थियो दाइले। आज चाहिँ म पहिल्यै भिडियो गराउँदै जान्छु, दाइलाई गएर चाट्नु पऱ्यो क्या आज। के चाट्ने हो, चाट्नु आफूलाई चाट्छन् बुढो त। ल म कपाल काट्ने ठाउँमा गएपछि भेट्छु है त हजुरहरूसँग। साथीहरू म चाहिँ अहिले नै आएर बसेको, भिड छ दोकान चाहिँ, पसल चाहिँ दाइको। म कुरिरहेको, अब चट्ट कपाल काट्नु पऱ्यो। अब मेरो पाला आउनु लाग्छ बल्ल। अनि त्यसपछि चट्ट कपाल काटेर अनि घरतिर हिँड्ने, घरतिर चाहिँ हिँडिन्न, पहिला हस्पिटल जाने होइन। हस्पिटल गएर हेरौँ अब काम भ्याइयो भने गर्ने हो अरे, नै भए अब त्यत्तिकै हो होइन, नै भए चट्ट अब सिधै घर जानु पनि सकिन्छ। अब हेर्दै जानु के हुन्छ है त। ल दाइले यहाँ टक्क मालिस हानिरहनु। ल साथीहरू कपाल चाहिँ काट्यो होइन, कस्तो भयो हेर्नु त भन्ने के। अहिले चाहिँ थोरै थोरै मात्र काटेको, अर्कोचोटि अब काटौँला झ्याप्प लाएर धेरै चाहिँ होइन। अब चाहिँ हस्पिटल हिँड्नु पऱ्यो, अब धेरै बेर भयो कि। अनि त्यहाँ गएर कपाल काट्ने ठाउँमा मान्छेहरू धेरै रहेछन्, दह्रो कुर्यो, बेर भयो। अब हस्पिटल भ्याइने कि नभ्याइने यार काम यार। अब नास्ता खाने बेला हुन्छ होला जहाँसम्म, 1 बज्न लाग्छ। ल त साथीहरू म हस्पिटल जान्छु होइन, भ्याइयो भने ठिकै छ कि आजै गरौँला, अब भ्याइएन भने त के गर्ने हो र, गाडी गयो भने फेरि हिँड्दै जानुपर्छ घरसम्म, त्योभन्दा बरु भोलि आउनु होला। ल है त साथीहरू, ल टक्क त्यहाँ जान्छु, के छ अवस्था। साथीहरू टिकट चाहिँ लिएको अवस्था होइन, तर लाइन चाहिँ यति लामो हो कि यति लामो हो, यस्तो हेर्नु यहाँ पछाडिसम्म नम्बर काउन्टर चाहिँ यहाँ यहाँदेखि यस्तो लामो लाइन छ, यति धेरै लामो हो। आज चाहिँ पालो आउला जस्तो माने छैन, आज यहीँ सुत्नुपर्छ कि जस्तो लागिरह, बिस्तारा लिएर आउनुपर्छ क्या घरदेखि। कता हो नि जाऊँ उता। आज साथीहरू यहीँ ब्ल्याङ्केट स्ल्याङ्केट बोकेर आउनुपर्छ क्या, बिस्तारा लिएर, अनि बल्ल पालो आउँछ जस्तो छ। बसेको बसे बसेको बसे बसेको बसै छ भइयो, लाइन यति लामो हो कि पालै आएन। डक्टरले नास्ता खान गएको चाहिँ 1 घन्टा आएछ टक्क टाइम हेरेर होइन। अनि त्यसपछि अब 3 बजेतिर डक्टरले जान्छु भनेको थियो। अनि त्यसपछि म घरतिर हिँडिसकेको थिएँ क्या, आज पाला आउन्न भनेर। अनि फेरि त्यहाँ बाहिर बस्ने मान्छेलाई अब के भनौँ, गार्ड भन्ने त गार्ड भन्ने पाले, गार्ड साहबले फेरि पालो आउँछ पालो आउँछ, कसले भन्यो हजुरले आउन्न भनेर यहाँ कुराइराख न, आयो भने ठिकै छ, आएन भने चाहिँ अब केमा घर जाने भन्ने कुरो हुन्छ। जिप गइसक्यो होइन, अब बसले पनि छोड्ला कि जस्तो लाग्छ। अब बसले पनि छोड्यो भने चाहिँ अब के गर्ने हो, हेलिकप्टर मगाउनु पर्छ जस्तो है साथीहरू। ल साथीहरू म अहिले पाला आएपछि म घर जाने बेला भेट्छु हजुरसँग। तर अहिले चाहिँ बसे पनि बोर भएको छैन, रमाइलो रमाइलो कुरा भइरहेको छ यहाँ टक्क लाएर। मैले हजुरलाई
मगर बाहुन छेत्रीको।
उता माथि हेर्न न, उता माथि सिसिटिभी क्यामेरा, टक्क सिसिटिभी क्यामेराको तलपट्टि फेरि मुस्कुराउनुहोस्, तपाईँको क्यामेरामा आउनुभयो अरे। हाँस्न बिर्सिनु भएको मान्छेहरूलाई चाहिँ यहाँ आयो भने टक्क हाँसिँदो रहेछ, रमाइलो हुँदो रहेछ। आज चाहिँ मुड फ्रेस भएको, घर बस्दा भन्दा घर मोबाइल चलाक चलाइ चलाक चलाइ भइरहेको थियो। डक्टरसित भेटेँ होइन, डक्टरसित भेटेर फेरि एक नम्बर काउन्टरमा गएर बिलिङ गरेर अनि एक्सरे गरेर फुकाएर बसिरह्यो। अब चाहिँ के हुन्छ हेरौँ, एक्सरेको रिपोर्ट के आउँछ। अनि त्यसपछि चाहिँ फेरि एकचोटि डक्टरसँग म जान्छु भेट्न, अनि डक्टरले के भन्नुहुन्छ अनि त्यसपछि त्यही गरिन्छ। साँझ भइसक्यो अब। यस्तै आजको दिन यस्तै भयो, हस्पिटलभरि बस्दा बस्दा ठिक्क भयो। हजुरहरूसँग धेरै कुरा गर्नु छ, म अहिले एकछिनमा भन्छु है हजुरहरूलाई यहाँ हस्पिटलबाट निक्लेर भ्याएपछि। ल मलाई चाहिँ आज यस्तो रिस उठ्यो कि होइन, बिहान कति 10 बजीतिर आएको थियो होला होइन, 10 बजीतिर आएको मान्छे 5 बजीसम्म यार यहीँ छु यार म अझै पनि। यस्तो बेर भयो, यति रिस उठ्यो मलाई आज। जिन्दगीमा आउन नपरे नि हुन्थ्यो जस्तो भएको कि सरकारी हस्पिटलमा। किन यस्तो पच्काइदिन्छु मैले नेताहरूलाई। अब यहाँ बस्ने मान्छेहरूलाई त के दोष त नि होइन, अब क्र्यास भयो, सिस्टम क्र्यास भयो, अब होइन अगाडिपट्टि टिकट लिने ठाउँको अब यहाँ बस्नेहरूलाई त के मतलब भन्दा नि दोषै हुने कुरो भएन नि त। अनि मेन कुरो चाहिँ आज चाहिँ मलाई बसले छोड्ने भयो क्या, अनि फोन गरिसक्नु भएको दाइले, म छिटो छिटो जानुपर्छ। प्रत्येक डक्टरहरू भनेको कुन ठाउँमा स्पेसलिस्ट हुन्छ नि त, डक्टरलाई त मतलब भएन नि त, आफ्नो काम गर्ने हो, खटाएपछि काम गर्नु पऱ्यो, काम गर्छ डक्टरहरूले होइन। मेन कुरो भनेको चाहिँ होइन यहाँ अब के अरे हड्डीहरूको राम्रोसँग काम गर्नै सक्दैन भने चाहिँ होइन के गर्नु खोलेर राख्नु पऱ्यो कि त्यो एक्सरे मेसिन फाल्ने हुन्छ, बरु चाहिएन होइन, बरु एक्सरेको कामै नगरोस् के, हड्डीको कामै नगरोस् के यार। मान्छेको लाइफ हो नि यार, पछि गएर त्यो बुढेसकालसम्म पनि दुखाइरह्यो र सन्चो हुँदै भएन भने चाहिँ के गर्ने मान्छेले? एकचोटिको केयरलेसले गर्दाखेरि मान्छेको लाइफै गयो नि त होइन साथीहरू। होइन मैले भनेको अन्त अब मेरो विचार हो होइन, हजुरहरूको विचारमा कस्तो लाग्छ होइन। मलाई चाहिँ सक्दैन भने राख्दै नराख्ने के, बरु गर्न सक्छ भने राम्रैसँग गर्ने होइन, सक्दैन भने नराख्ने, हटाइदिने, चाहिएन त्यस्ता। डक्टरले रिपोर्ट हेऱ्यो, डक्टरले रिपोर्ट हेरेर ठिक छ होला जस्तो लाग्छ भन्छ। अब के भन्ने के गर्ने? अब डक्टरले चाहिँ त्यस्तो भनिदिएपछि अब हामीले के गर्ने, हामीलाई त के थाहा हुन्छ र होइन। एक्सरेको 14 दिन पहिलाको कार्ड सोधेको थियो, मसँग छैन भने, मैले मसँग छैन भने अनि कार्ड हेऱ्यो होइन, अर्को डक्टर थियो क्या आज फेरि, कार्ड हेऱ्यो होइन डक्टरले। अनि त्यसपछि त्यहाँ कहाँ छिम्मो भएको हो खास डक्टरलाई त थाहा छैन यो कार्ड हेरेर। यस्तो हुन्छ अनि कमसेकम बोनको स्पेसलिस्टै छैन भनेपछि त होइन नराख्नु नि, बरु दुःख नदिनु नि मान्छेहरूलाई यार। यत्रो बेर कुरेर बसेछ, त्यसपछि त्यसैमा राम्रो पनि हुन्न। त्यो सब नेताको काम हो, अरू कसैको होइन होइन। ल साथीहरू म गाडीमा जान्छु, म दौडिँदै जान्छु अब यहाँदेखि, म घर गएपछि भेट्छु हजुरहरूसँग। ल साथीहरू म चाहिँ घर आइसकेँ, बसमा आउँदा आउँदा यस्तै अँधेरै भयो, चट्ट घर आइयो। अब फेरि भोलि फेरि जानुपर्ने भयो भने जस्तो भएन। भोलि चाहिँ अब म आज रिफर लिएर आएँ प्रवासको लागि भनेर, लुम्बिनी हस्पिटल प्रवास। म अहिले गएको चाहिँ पाल्पा हस्पिटल, सरकारी हस्पिटलै थियो। यस्तो हड्डी सड्डी चिजहरूलाई फेरि ख्यालठट्टा गर्नु भएन नि त। भोलि बिहान गएर फेरि काम गर्ने बेलामा होइन, अहिले पो अब केही गरिरहेको छैन होइन, सजिलो काम गरिरहेको, त्यस्तो दुःख भएन। पछि गएर बाइचान्स अब यो कामले भएन र पछि गएर केही दुःख कामहरू ठडाङ टुडुङ गर्नु पऱ्यो भने चाहिँ यो हातले मिल्दैन नि त, यस्तो दुखाएको हातले, दुख्ने हातले के गर्न मिल्ने होइन, रिस्क नलिउँ भनेर म चाहिँ भोलि रिफर लिएर म चाहिँ भोलि अब प्रवास जान्छु। अनि टक्क प्रवास गएर आएर हात चेकअप गराएपछि अनि बल्ल दोकानतिर जाने भइयो होइन। अब एकदम अब पहिले सुरुमा प्रवास जानु पर्दो रहेछ जस्तो लाग्यो अहिले चाहिँ। प्रवास गएको भए चाहिँ अहिले सन्चो भइसक्थ्यो होला अनि आनन्द हुन्थ्यो होइन। अब यस्तै रहेछ, एउटा मजा, एउटा सानो मिस्टेकले गर्दाखेरि धेरै चिजमा असर पुग्यो होइन। पहिलो मिस्टेक त मैले बाइक गुल्टाउने जाएको थिएन, बाइक चाहिँ मेरो अब ओभर स्पिडमा हल्का ड्रिङ्कमा गुल्टेको भनौँ होइन। त्यस्तो चाहिँ कहिले नगर्नु, कसैले नगर्नु, म हजुरहरूलाई भन्न चाहन्छु होइन। ल है त साथी, आजको लागि चाहिँ यति नै भन्दै आजको लागि म बिदा हुन्छु। हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने बेल आइकन अन गर्न नबिर्सिनु होला। अनि त्यसपछि भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन्छु। हस् बाई साथीहरू।